म आएको मेरो श्रीमानको जागिर सशस्त्रमा थियो। अनि उहाँले घरमा अलिअलि पैसा चाहिँ नपठाउने, आफै खानेपिने गर्ने थालेर अनि काठमाडौँ कोठा लिएर बस्न थालेँ। काठमाडौँ आउँदाखेरि दुईवटा बच्चा थियो, एउटा बच्चा मामा घरमा छोडेर एउटा बच्चा लिएर आएँ। अनि आइसकेपछि मलाई यहाँ उहाँको कमाइले राम्रोसँग खान, बच्चा पढाउन पुगेन। अनि म विदेश जाने प्लान बनाएँ। त्यति बेला मेरो दाइ अनि भाउजू, भाइ पनि उतै दुबईमै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई नै भनेर उहाँले नै भिसा लगाएर गएको म। त्यहाँ जे सोचेको थियो त्यस्तो भएन, किनभने हामी विदेश मात्रै जाने भन्छौँ, विदेश जानुभन्दा पहिला हामीले के गरेर जाने भन्ने सोच मेरो भएन। त्यहाँ जाँदा मैले कुनै सिप सिकेर अथवा धेरै कुराहरू बुझेर त्यहाँको एउटा भाषा भए पनि सिकेर गएको भएदेखि मलाई धेरै सजिलो हुन्थ्यो। 6 महिनासम्म सहेँ, 6 महिनापछि मैले त्यहाँबाट भिसा चेन्ज गरेर म अर्को ठाउँ गएँ। तर म त मेरो दाईहरू थियो, भिसा चेन्ज गर्न सकेँ। तर मभन्दा पनि पीडित महिलाहरू त बिचरा 3 वर्ष 4 वर्ष बसेर अनि घर मालिकले नभए नभएको कुरा लगाएर उसलाई जेलमा पनि लगेर राखेको पनि हामीले दृश्य देखेको हो। एसी थियो, रातिमा जाडो हुन्थ्यो। त्यो त्यहाँको सिस्टम कस्तो हुन्छ नि, एउटा त्यो घरभरिको एसी बन्द गर्ने एउटा मात्रै बटन हुन्छ कि, त्यो अफ गऱ्यो भने सबै बन्द हुन्छ, अन गऱ्यो भने सबै चल्ने। अनि त्यो म्याडम चाहिँ अमेरिकामा हुर्केको अरे, उसलाई चाहिँ चिसोमा अति बस्न सक्ने, गर्मीमा कति पनि बस्न सक्ने। अनि त्यो कारणले नि, त्यो एसीको कारणले नै म बिरामी भएको हो। म बिरामी भएर बम्बई आएँ। बम्बई आएर पनि 21 दिन हस्पिटलमा बसेर त्यहाँदेखि फेरि त्यहीँ पैसा सिद्धियो, सबै कमाएको पनि उसले पनि दिएको थियो मलाई 30-40 हजार रुपियाँ त त्यत्तिकै। त्यो पैसा सिद्धाएर म रेलमा चढेर गोरखपुर हुँदै म काठमाडौँ आएको हो। त्यही हो, जाँदा गउँदा त्यही हो, अब अलिअलि पैसा कमाएर आइन्छ, आएपछि भने जस्तो स्कुलमा पढाइन्छ, राम्रो रुम लिएर बसेला अथवा सानो बिजनेस केही गरौँला पैसा भएपछि भन्ने एउटा सोच थियो। त्यो सोच त बिरामी हुनको कारणले सबै चकनाचुर भयो। अनि त्यसपछि आएपछि पनि अब कस्तो भयो भने यहाँ श्रीमानले बुढी विदेश गएकी छ टन्नै कमाएर आउँछ भन्ने एउटा सोच, अनि बच्चा पनि अब मम्मी आउँदै हुनुहुन्छ धेरै पैसा कमाएर आउनुहुन्छ भन्ने सोच। आफू चाहिँ अब त्यस्तो बिरामी भएर आयो, आएपछि पनि घर परिवारले कसैले पनि त बिरामी भइस्, कति खर्च लाग्यो, के भयो, कस्तो भयो, कसैले मलाई सोध्नु भएन। म अहिले सानो फलफुल पसल गरिरहेको छु। अहिले मलाई हो आज पैसा भएन, के गरी भाडा तिर्नु, के खानु, बच्चालाई कसरी फिस तिर्नु भन्नु चाहिँ परेको छैन। मैले त व्यापार बिजनेस गरिसकेपछि परिवारमा पनि एउटा पहिलाभन्दा राम्रो भयो, मनमुटाव भएन होइन भन्दाखेरि अहिले सबै परिवार बच्चादेखि लिएर श्रीमानदेखि सबैबाट मलाई अहिले जो सपोर्टै छ भनौँ न। हाम्रै देशमा धेरै छ, अब यत्रो इन्डियाको मान्छेहरू आएर यहीँ काम पाइरहेछ, विदेशीहरू आएर यहीँ काम पाइरहेछ। हामी विदेश जानुपर्छ भन्ने कुनै बाध्यता त छैन। एउटा हाम्रो मन चञ्चलपना के, उहाँ गयो भने फल्नाले यति कमायो म पनि कमाउँछु, यहाँ फल्ना कहाँ दुःख गरेको सबैले देख्छ, उहाँ त कसैले देख्दैन भन्ने हाम्रो एउटा के छ त, यो हाम्रो संस्कार भनौँ अथवा चलन भनौँ होइन, यो सबैले भन्छु। म पनि भन्थेँ कि अर्काकोमा लुगा धुन जानुभन्दा बरु विदेशै जान्छु नि म, यहाँ पार्ट टाइम काम गर्नुभन्दा उहाँ गएर धेरै पैसा हुन्छ। त्यो सोच चाहिँ कसैले पनि नबनाउनु, किनकि त्यो काम यहाँ गर्नुभयो भने बच्चालाई खुवाएर, उसको लुगा धोएर, उसँग बसेर रमाएर होइन आनन्दले पैसा कमाइन्छ। उहाँ गयो त सिर्फ के छ त त्यो काम लाउने मालिक अनि आफू, उसले कहिले उसको मुड ठिक हुन्छ राम्रो कुरा गर्छ, कहिले उसको मुड चेन्ज हुन्छ नराम्रो कुरा गर्छ। आफूलाई यहाँ आऊ भनेको बेला कसरी आउने, केमा चढेर आउने? कमसेकम अहिले यहाँबाट बालाजु काममा जानुभयो, त्यहाँ कचकच भयो भने त गाडी चढेर सट्ट आफ्नो ठाउँमा आउनु पाउँछु नि म सतुङ्गल। जस्तै विदेश गएर मलाई कसैसँग झैझगडा भयो म यहाँ आउनु सक्छु त? सक्दिनँ नि। त्यो कारणले चाहिँ सकभर नजानुहोस्, गयो भने कुन देशमा जाँदै हुनुहुन्छ, के कामलाई जानु हुनुहुन्छ, एउटा सिप सिकेर होइन, ट्रेनिङ लिएर, राम्रो ठाउँ छ कि छैन सबै कुरा बुझेर जानुहोस्।